हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 21 मार्च 2025 को आज हाम्रो मार्केट क्लोज छ फ्राइडे भएर र हाम्रो यो चाहिँ नेक्स्ट सेकेन्ड लास्ट फ्राइडे हो। अर्को हप्ता चाहिँ हाम्रो मार्च महिना पनि एन्ड हुँदैछ र अब हाम्रो जम्मा 7वटा ट्रेडिङ दिनहरू बाँकी छ र यो मार्च महिनालाई चाहिँ अलिकति डिपिङको महिना पनि पुरानो हिस्ट्री अनुसारले हामीले भन्न सक्छौँ, किनभने मार्चमा चाहिँ अलिकति बटमिङ लाग्ने हुन्छ। यतिखेर चाहिँ कस्तो खालको सिजन चल्छ भने सबै जुन जुन सेयरहरू चाहिँ लिस्टेड भएको हुन्छ त्यो लिस्टेड भएको सेयरहरू चाहिँ बोनस सेयरहरू चाहिँ लिस्टेड हुने बेला हो यो मार्च र जनवरीदेखि मार्चसम्म। त्यो भएको कारणले त्यतिखेर मान्छेहरूले चाहिँ किता आएको हुन्छ, नयाँ किता, र उनीहरूले सेलिङ अपर्च्युनिटीको रूपमा लिन्छन् र त्यही भएर मार्केटमा चाहिँ त्यो यो बेलामा चाहिँ लगभग लगभग मार्केट हामीले पुरानो डाटालाई क्यालकुलेट गरेर हेऱ्यौँ भने चाहिँ घटेकै मार्केट देखिन्छ। कुनै कुनै एक्सेप्सन बाहेक प्राय ओभरअलमा हेऱ्यौँ भने चाहिँ मार्केट मार्च महिना र अप्रिल महिनामा चाहिँ अलिकति डाउन ट्रेन्ड देखाएको छ र समग्रमा अहिले हाम्रो मार्केटलाई ओभरभ्यू गर्दाखेरि पनि मार्केट राम्रै अङ्कले खसिसक्यो। लगभग 200 पोइन्टले मार्केट 2926 पुगेको मार्केट अहिले 2600 लेभलमा आइसकेको छ, 2670 लेभलमा। त्यो भनेको लगभग 200 पोइन्टको गिरावट आइसकेको छ मार्केटमा लगभग लगभग। र हामीले विकली एनालाइसलाई चाहिँ आज विशेष रूपमा लिएको छौँ र सब सेक्टरहरूको पनि विकली एनालाइस गर्नेछौँ र मार्केटको अबको लिडिङ सेक्टर चाहिँ हाम्रो जुन जुलाईको लागि हाम्रो नेक्स्ट स्विङ छ, हाम्रो जुलाई अगस्तमा चाहिँ अब राम्रो स्विङ आउने सम्भावना छ र त्यो स्विङलाई चाहिँ लिड गर्ने सेक्टर चाहिँ कुन हुन सक्छ भनेर त्यसको बारेमा पनि अलिकति ओभरभ्यू एनालाइज गर्नेछौँ र कुन सेक्टरको पर्फर्मेन्स चाहिँ अब नेक्स्ट हाम्रो 6 मन्थको टार्गेट लिएर हिँड्दा हुन्छ। 6 मन्थ भन्दा पनि 5 मन्थ मात्रै बाँकी छ। अब जुलाई अगस्टतिर चाहिँ हाम्रो टप लाग्ने गर्छ मार्केटमा प्राय हामीले पुरानो डाटालाई हेर्दा। त्यो भएर अब नेक्स्ट स्विङको लागि चाहिँ अब गभर्नर पनि हाम्रो आउट हुँदै हुनुहुन्छ। लगभग अब उहाँको 22 गते सकिने हो कार्यकाल र 10 दिन अगाडि उहाँ छुट्टी बस्दै हुनुहुन्छ भने चाहिँ 12 गते पछाडि अब यो हप्ता मात्रै बाँकी छ उहाँको र यो हप्तामा उहाँले केही न केही सर्कुलरमा पोजिटिभ ल्याउन सक्नु पनि हुन्छ, नसक्न पनि सक्नुहुन्छ। त्यो भएको कारणले चाहिँ लगभग हामीले क ख ग को चाहिँ एउटा सर्कुलर आइसकेको छ भने अब घ ब्याङ्कको लागि पनि एउटा सर्कुलर आउन एक्सपेक्ट गरेको छौँ। अब जानुभन्दा अगाडि त्यो सर्कुलर आउँछ कि उहाँ गइसकेर आउने कुरा चाहिँ क्लियर भइसकेको छैन। त्यो भएर हामीले चाहिँ अब गभर्नरको बिदाईको बेला पनि मार्केटले राम्रै अपट्रेन्ड र्याली निकाल्न सक्ने भन्ने सम्भावना मार्केटमा पुरै हल्ला छ। त्यो भएको कारणले किनभने यो गभर्नरले चाहिँ मार्केटलाई अलिकति इम्प्याक्ट पारेको भएर गभर्नर जाँदाखेरि अलिकति मार्केटमा पोजिटिभ इम्प्याक्ट आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। तर त्यो खालको सिनेरियो चाहिँ अहिलेसम्म आइसकेको छैन, किनभने अब जम्मा एक हप्ता रहँदाखेरि मार्केटमा त्यो खालके भाइब्सहरू क्रिएट हुनुपर्ने हो, तर त्यो खालको कन्डिसन चाहिँ मार्केटले चाहिँ क्यान्डलस्टिक पर्सपेक्टिभबाट चाहिँ देखाएको छैन। त्यो भएको कारणले अलिकति डिप आएर अलिकति एकुमुलेसन बाँकी नै छ कि बुल रनको लागि हामी बुल रनमा छौँ भनेर त हामी समग्रमा भन्न नै सक्छौँ, किनभने हामीले जस्तै इचिमोको क्लाउडबाट हेऱ्यौँ भने पनि पुरानो डाटालाई हेऱ्यौँ भने एकचोटि लगभग विकली बेसिसमा इचिमोको क्लाउड चाहिँ राम्रो तरिकाले ग्रिन भइसकेपछि यसमा रेड हुनलाई चाहिँ बियरै चल्नुपर्ने कन्डिसन देखिएको थियो र इचिमोको क्लाउडको कन्सेप्टबाट हामीले हेऱ्यौँ भने चाहिँ हामी बुल रनमा छौँ र क्यान्डल स्टिकभन्दा माथि नै यो क्लाउडभन्दा माथि नै क्यान्डलहरू मुभमेन्ट भइरहेको छ र यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र डिएमआई क्यालकुलेटरबाट हेर्दा पनि डिएमआई इन्डिकेटरबाट हेर्दाखेरि पनि हामी बुलिस रनमै देखेको छौँ अहिले, किनभने जुन पोजिटिभ डिआई लाइन छ त्यो माथि नै छ र सिग्नल लाइनभन्दा माथि छ र अब नेगेटिभ डिआई लाइन चाहिँ तल्लो लेभलमा बसिरहेको छ। अब यसलाई ठ्याक्क क्रस ओभर लियो भने चाहिँ अलिकति हामी बियरिस हुनुपर्ने सम्भावना बढेर जान्छ, तर त्यो खालको कन्डिसन अहिले नै हामी क्लियर पिक्चरले भन्न चाहिँ सक्दैनौँ। र विकली चार्ट प्याटर्नलाई हामीले ओभरभ्यू गरेर हेऱ्यौँ भने एमएसिडीबाट पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ एमएसिडी चाहिँ अलिकति हाम्रो नेगेटिभ पर्सपेक्टिभबाट देखाइरहेछ, किनभने हिस्टोग्रामहरू रातो भएर बढ्ने क्रम देखिएको छ। तर अब यसको चाहिँ अलिकति हामीले यही लेभलमा ब्यान्डविथको बेसिसमा हेऱ्यौँ भने चाहिँ जुन फ्लक्चुएसन हुन्छ मार्केटमा त्यसलाई चाहिँ हामीले नाप्ने गर्ने भनेको बोलिन्जर ब्यान्डबाट हो। बोलिन्जर ब्यान्डको विथ चाहिँ एकदम न्यारो डाउन भइसकेको छ। अब यसले चाहिँ कुनै न कुनै डाइरेक्सन क्रिएट गर्छ मार्केटमा भनेर चाहिँ देखाइरहेको छ। अब यसले अपट्रेन्ड मोमेन्टम देखाउन थाल्यो भने चाहिँ माथितिर ब्यान्डविथ मुभ हुन्छ, फुक्छ भने डाउन ट्रेन्ड कन्टिन्युएसन भयो भने चाहिँ तलतिर फुक्ने सम्भावना हुन्छ। त्यो कारणले अब हाम्रो क्लियर पिक्चर चाहिँ देखाइसकेको छैन।
अलिकति हामीले बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट हेऱ्यौँ भने यो लोवर ब्यान्डसम्म चाहिँ टेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। र यो लोवर ब्यान्डको लेभल र हाम्रो यो एमए मुभिङ एभरेजको 50 इएमआईको 50 मुभिङ एभरेजको लेभल पनि लगभग लगभग 2500 रेन्जमा देखिएको छ। त्यो भएको कारणले त्योसम्म टेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ देखिन्छ मार्केटमा। तर त्योभन्दा तलको जान थाल्यो भने चाहिँ मार्केट अलिकति डिप करेक्सनमै आउन सक्ने सम्भावना हुन्छ र हामी बुल रनमा को लागि कन्फर्मेसन भइसकेको छैन भन्ने बुझ्न सकिन्छ। तर हामीले पुरानो डाटालाई हेर्दाखेरि पनि यो हाम्रो कोभिडको बेला थियो र कोभिडको उतो आएपछि चाहिँ मार्केट यसरी नै आज अहिले रेगुलर जुन विकली बेसिसमा खसिरहेको छ त्यही तरिकाले मार्केट डिप भएको थियो र त्यो लेभलमा चाहिँ एमए र हाम्रो यो बोलिन्जर ब्यान्डको तल्लो लेभलसम्म लगभग पुगेर त्यस पछाडि अपट्रेन्डले मार्केटले देखाएको थियो। लगभग त्यही खालको सिनेरियो अहिले पनि देखिरहेको छ। तर सेम कन्डिसन चाहिँ अहिले पुरानो जुन छ त्यही फलो हुन्छ कि हुन्न भनेर चाहिँ मार्केटले अब हेर्न बाँकी छ। तर मार्केटले क्लियर पिक्चर देखाउने चाहिँ बेला हो अब, किनभने ब्यान्डविथ खुम्चिरहेको छ र यसले फुकेपछि मार्केटको डाइरेक्सन चाहिँ यसले बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट चाहिँ क्लियर पिक्चर बनाउन सक्छ। र हामीले ओभरअल सेक्टरल एनालाइज गर्दाखेरि चाहिँ विकली बेसिसमा हेऱ्यौँ भने हाम्रो ब्याङ्किङ सेक्टरलाई चाहिँ अलिकति कनेक्सन हाम्रो एमएसिडी लाइनबाट हिस्टोग्रामहरू चाहिँ बढ्ने क्रम देखिएको छ र रेड सिग्नलमा बढ्नु भनेको चाहिँ अलिकति प्यानिक क्रिएट गराउन खोजेको हो। तर ब्यान्डविथ पर्सपेक्टिभबाट चाहिँ हामी एकदम नजिकै छौँ सपोर्टको जोनमा र यो लेभलबाट हामी लगभग 1350को लेभल 1300को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ हामीले भनेको थियौँ पुरानो भिडियोहरूमा। त्यो लेभलबाट पनि तल जान थाल्यो भने चाहिँ हामी अलिकति बियर पर्सपेक्टिभमा हुन्छौँ र मार्केट अलिकति लामो समयसम्म साइडवेजमा जान्छ भनेर भन्न सकिन्छ। त्यो लेभलसम्म सपोर्ट लिएर माथि अपट्रेन्ड देखाउन थाल्यो भने चाहिँ हाम्रो यसमा के देखिएको छ भने मार्केटमा जुन यो र्याली गएको थियो हाम्रो नेप्से पर्सपेक्टिभबाट हेर्दाखेरि पनि जुन हाम्रो यो 2 महिनाको लगभग समयमा 1000 पोइन्टको र्याली गएको थियो, यो चाहिँ अलिकति एग्रेसिभ र्याली गएको थियो र त्यो कारणले पनि अहिले साइडवेज पोजिसन चाहिँ धेरै लिइरहेको मार्केटले। जस्तै हामीले यो पुरानो डाटालाई हेऱ्यौँ भने यो लेभलमा बिस्तारै बढेको थियो र करेक्सन थोरै भएर त्यसबाट राम्रो राइज देखाएको थियो भने पुरानो हामीले यो 2012को 8को लेभललाई हेऱ्यौँ भने 2008को ताका पनि हेऱ्यौँ भने बिस्तारै बढेको कारणले चाहिँ साइडवेज करेक्सन पनि थोरै समयसम्म भएको थियो भने अहिले चाहिँ एग्रेसिभ राइज देखाएको थियो मार्केटले नेप्सेले। त्यो भएको कारणले अलिकति साइडवेज पोजिसन चाहिँ लामो लिएको मार्केटलाई चाहिँ अलिकति प्यानिक क्रिएट गराउन खोजेको र जतिसम्म लामो समयसम्म मार्केटमा साइडवेज पोजिसनमा बस्छ त्यति चाहिँ इन्भेस्टरहरूले किता पाउने सम्भावना चाहिँ बढी हुन्छ। स्मार्ट मनीले आफूले भनेको जति किता पाउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ, किनभने न्यू ट्रेडरहरूले चाहिँ लामो समयसम्म पेसेन्स तरिकाले होल्ड गर्न सक्नुहुन्न र उहाँहरू एक्जिट आउट हुन्छ। त्यतिखेर इन्भेस्टर स्मार्ट मनीको लागि चाहिँ लिक्विडिटी ग्र्याब र अलिकति स्टकहरू ग्र्याब गर्ने समय पनि हो। त्यो भएर लामो समयसम्म साइडवेज खेलाइरहेको छ मार्केटले भन्न सकिन्छ। र ब्याङ्किङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने अब ब्याङ्किङको रिपोर्टहरू पनि राम्रो आउँदैछ र ब्याङ्किङको लागि सर्कुलरहरू पनि राष्ट्र ब्याङ्कले एकदम उपयुक्त सर्कुलरहरू ल्याइरहेको छ, जुनले चाहिँ डिपिएसलाई इम्प्याक्ट पार्न सक्छ र डिपिएस बढाउन सक्ने सम्भावना चाहिँ सर्कुलरको बेसिसमा देखेको छ। बिजनेस ग्रोथको पर्सपेक्टिभ चाहिँ अब हामी नेक्स्ट क्वार्टरको रिपोर्ट आएपछि कतिको बिजनेस चाहिँ ग्रोथ भएको छ, बिजनेस ग्रोथ नभइकन फेरि मार्केट बढ्छ भन्ने चाहिँ हाम्रो एजुम्सन मात्रै हुनसक्छ, किनभने मार्केटको अथवा कम्पनीको लागि चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भनेकै बिजनेस ग्रोथ हो। बिजनेस ग्रोथ छैन भने चाहिँ कम्पनीमा अलिकति इन्ट्रेस्ट रेटको फ्लक्चुएसनबाट थोरै इन्कम गर्नुभन्दा पनि बिजनेस ग्रोथबाट चाहिँ इन्कम बढ्नुलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ, किनभने उनीहरूको कोर बिजनेसै नेट इन्ट्रेस्ट इन्कम कमाउने हो ब्याङ्किङ बिएफआई सेक्टरहरूको चाहिँ। त्यो भएको कारणले ब्याङ्किङ सेक्टरको लागि चाहिँ बिजनेस ग्रोथ हाम्रो नेक्स्ट क्वार्टरमा चाहिँ अलिकति राम्रो रिपोर्टलाई चाहिँ अलिक डिटेल रूपमा हेर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ बिजनेसको कति बढायो, अहिलेसम्म चाहिँ बफरिङ टाइम जस्तो दिएको थियो, राष्ट्र ब्याङ्कले सर्कुलरहरू पनि टाइट टाइट गरेको थियो, त्यो भएको कारणले उनीहरूले बिजनेस पनि ग्रोथ गर्न सकिरहेको थिएन। अब राष्ट्र ब्याङ्कले चाहिँ सर्कुलरहरू लुज गर्यो र अलिकति is out गरिसकेपछि चाहिँ ब्याङ्किङ सेक्टरले अब चाहिँ बिजनेस ग्रोथ गर्ने बेला हो, किनभने उनीहरूलाई टाइट कन्डिसन भएको कारणले बिजनेस ग्रोथ गर्न सकिरहेको थिएन। अब चाहिँ नेक्स्ट क्वार्टरहरूदेखि चाहिँ बिजनेस ग्रोथ देखिएन भने चाहिँ अलिकति नेपालको इकोनोमीमै अलिकति राम्रो कन्डिसन छैन भनेर बुझ्न सकिन्छ, किनभने अब चाहिँ सबै सर्कुलरहरू लुज भएको बेला चाहिँ बिजनेस ग्रोथ गर्नुपर्ने हुन्छ बिएफआइजहरूले। त्यतिखेर रिपोर्ट इम्प्याक्टहरू चाहिँ नेक्स्ट इयरदेखि चाहिँ राम्रो देखिन सक्छ ब्याङ्किङ सेक्टरमा। र हाइड्रो पावर सेक्टरलाई हामीले समग्र विकली पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ हाम्रो विकली पर्सपेक्टिभमा जुन बोलिन्जर ब्यान्ड थियो त्योभन्दा तल्लो लेभलमा मुभमेन्ट भइरहेको छ र ब्यान्डविथ एकदम खुम्चिने क्रममै छ हाइड्रो पावर सेक्टरमा पनि, लगभग ब्याङ्किङ सेक्टर जस्तै देखिएको छ। तर यसमा चाहिँ अप ट्रेन्ड भएर एमएसिडीहरू चाहिँ अलिकति डाउन ट्रेन्ड देखाइरहेको छ। एमएसिडीबाट हेऱ्यौँ भने डाउन ट्रेन्ड देखाइरहेको छ। ब्यान्डविथ पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ एकदम ब्यान्डविथ खुम्चिसकेको छ, अब फुक्ने बेलामा आएको छ भनेर भन्न सकिन्छ। र यसको डाइरेक्सन चाहिँ कता हुनसक्छ भनेर हामी क्लियर पिक्चर भइसकेको छैनौँ। लगभग 3800को लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हाइड्रो पावरमा फेरि एक लेभलको स्विङ, राम्रो स्विङ आउन सक्ने सम्भावना बढेर जान्छ। त्यो लेभलबाट पनि डाउन ट्रेन्ड हाम्रो लगभग हामीले हेर्न सक्यौँ 3300बाट चाहिँ डाउन ट्रेन्ड देखाउन थाल्यो भने चाहिँ अलिकति यसमा साइडवेज करेक्सन जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ हाइड्रो पावर सेक्टरमा। र ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई पनि हाम्रो लगभग हाइड्रो पावर सेक्टर जस्तै देखिएको छ। अहिले चाहिँ लगभग साइडवेज जोनमा छ भनेर भन्न सकिन्छ डेभलपमेन्ट ब्याङ्क। र हामीले चाहिँ लगभग यो 6000को लेभलबाट ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ यसले अल टाइम हाई बनाउँछ र यसको यात्रा चाहिँ अलिकति लामो समय 7000को रेन्जसम्म चाहिँ आनन्दले पुग्न सक्ने सम्भावना बढेर जान्छ। त्यसलाई ब्रेक गरेर माथि जान सकेन भने चाहिँ फेरि यसको अलिकति साइडवेज करेक्सन आउन सक्ने सम्भावना बढ्छ। त्यो भएको कारणले हामीलाई यसलाई पनि अलिकति इम्पोर्टेन्ट रूपमा वाच लिस्टमा चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा जुन स्टकको चाहिँ अलिकति प्राइसहरू कम छ, जस्तै बढिसकेको स्टक ग्रिन डेभलपमेन्ट ब्याङ्क अनि सिन्धु यिनीहरूबाट भन्दा पनि कर्पोरेट भन्दा पनि अरू मुक्तिनाथ, गरिमा, साइन यिनीहरूको जुन चाहिँ फन्डामेन्टली अलि स्ट्रङ कम्पनी छ त्यो कम्पनीहरूलाई चाहिँ हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कबाट। र फाइनेन्स सेक्टरलाई चाहिँ हाम्रो डाउन ट्रेन्ड कन्टिन्युएसन नै देखाएको छ। फाइनेन्स सेक्टरमा चाहिँ अहिलेलाई चाहिँ बाइङ पोजिसन लिनभन्दा पनि सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ माथि जाँदाखेरि। र यसले बाइङ सिग्नलको लागि चाहिँ अलिकति लामो समयसम्म साइडवेज खेल्नुपर्ने कन्डिसन देखेको छ। र हामी अहिले फाइनेन्स सेक्टरलाई चाहिँ इन्ट्रीको लागि त्यति सजेस्ट गर्दैनौँ। अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरू छ जुनको प्राइस बढिसकेको छैन, त्योहरूमा चाहिँ हजुरहरूले अलिकति ट्रेडिङ अपर्च्युनिटी लिन सक्नुहुन्छ। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्ने हो भने फाइनेन्स सेक्टरलाई चाहिँ अहिले स्ट्रिक्टली नो नै भनिन्छ। र यसलाई हामीले विकली बेसिसमा हेऱ्यौँ भने पनि लगभग फाइनेन्स सेक्टर चाहिँ अलिकति बियरिस ट्रेन्डमै छ भनेर भन्न सक्छौँ। र माइक्रो फाइनेन्स सेक्टरमा पनि लगभग ब्याङ्किङ सेक्टर जस्तै देखिएको छ, सेम सेम प्याटर्न देखाइरहेको छ। यसमा पनि अलिकति करेक्सन पछाडि हाम्रो भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने भोल्युममा एकदम गिरावट आइरहेको छ। लगभग 2 हप्तादेखि भोल्युममा चाहिँ जम्मा 1 अर्ब 1.65 बिलियनको भोल्युम मात्रै आइरहेको छ। र अस्तिको हप्ता पनि 1.65, त्योभन्दा अघिल्लो हप्ता पनि लगभग 1.75को भोल्युम आएको थियो। त्यो भएको कारणले भोल्युममा चाहिँ गिरावट आएको छ। र ब्यान्डविड्थ पर्सपेक्टिभबाट हेऱ्यौँ भने बोलिन्जर ब्यान्डको लोवर ब्यान्डको लेभलमा चाहिँ लगभग मार्केट आउन सक्ने सम्भावना देखिएको छ यसमा पनि हाम्रो ब्याङ्किङको जस्तै। र त्यो लेभलबाट अलिकति सस्टेन भएर अप ट्रेन्ड मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामी यसमा पोजिटिभ हुन्छौँ। त्योबाट डाउन ट्रेन्ड देखाउन थाल्यो भने चाहिँ अलिकति करेक्सन प्याटर्न बाँकी नै छ भन्ने कन्डिसन चाहिँ बढेर जान्छ। र हामीले अहिले चाहिँ लगभग माइक्रो फाइनेन्सलाई हेऱ्यौँ भने साइडवेज पोजिसनमै छ भनेर भन्न सक्छौँ। र यिनीहरूको पनि हाम्रो थर्ड क्वार्टरको रिपोर्टले चाहिँ अलिकति माइक्रो फाइनेन्सहरूको अब थर्ड क्वार्टर फोर्थ क्वार्टरदेखि त यिनीहरूको फेरि के देखिएको छ भने हामीले स्प्रेड दर पनि राष्ट्र ब्याङ्कले तोक्ने भनेको छ। अब कति तोक्छ त्यो अनुसारले चाहिँ यसको प्रोफिटेबिलिटीमा इम्प्याक्ट गर्ने भएको हुनाले, प्रोफिटमा इम्प्याक्ट गर्ने भएको कारणले चाहिँ त्यो स्प्रेड दरलाई चाहिँ हामीले वाच जोनमा राख्नुपर्ने हुन्छ। र त्यस पछाडि चाहिँ हाम्रो यसको क्लियर पिक्चर पनि देखिन सक्छ। र इन्सुरेन्स कम्पनीमा हेऱ्यौँ भने इन्सुरेन्स कम्पनीमा पनि लगभग लगभग ब्याङ्किङ सेक्टर जस्तै देखिएको छ। लगभग ब्याङ्किङ, माइक्रो फाइनेन्स, इन्सुरेन्स चाहिँ सेम प्याटर्नमा देखेको छ भने डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर सेक्टर चाहिँ अलिकति डिफ्रेन्ट प्याटर्नबाट मुभ भइरहेको छ। इन्सुरेन्स सेक्टरमा नन लाइफलाई हेऱ्यौँ भने पनि हामीले ठ्याक्क सपोर्ट जोनमा आएको छ। अलिकति हामीले एमएसिडी पर्सपेक्टिभबाट हेऱ्यौँ भने करेक्सन प्याटर्न देखिए तापनि अलिकति लामो समयसम्म साइडवेज खेलेको बेला अलिकति थोरै डिप करेक्सन आएर अलिकति लिक्विडिटी ग्र्याब गरेर त्यस पछाडि अपट्रेन्ड मोमेन्टम जान सक्ने सम्भावना हुनुहुन्छ। त्यसको लागि हामीले लेभल हेर्ने भनेको चाहिँ 11,500को लेभलभन्दा पनि तल जान थाल्यो भने चाहिँ अलिकति हामी फेरि करेक्सन लामो समयसम्म जान सक्ने सम्भावना बढेर जान्छ। त्यतिखेर चाहिँ स्टप लस हन्ट हुन पनि सक्छ। त्यो बेला चाहिँ हामीले स्टप लस गर्नुपर्ने हुन्छ। त्यो नआउन्जेलसम्म चाहिँ हामी मार्केटमा अहिले बाइङ पोजिसनमै बस्नुपर्ने हुन्छ। नन लाइफलाई पनि। लाइफ इन्सुरेन्सलाई हेऱ्यौँ भने पनि विकली पर्सपेक्टिभबाट हेऱ्यौँ भने सेम देखिएको छ। यसमा पनि मिड ब्यान्डमा सपोर्ट लिइरहेको छ अहिले लेभलमा। हाम्रो यसको नन लाइफको जस्तै लोवर ब्यान्डसम्म आउन सक्ने सम्भावना पनि देखिएको छ।
किनभने क्यान्डल स्टिकहरू ठुल्ठुलो बनेको छ र भोल्युम चाहिँ त्यति हाम्रो क्यान्डलको रेसियोलाई कम्पेरिजन गरेर हेऱ्यौँ भने त्यो खालको भोल्युम चाहिँ देखिसकेको छैन। त्यो भएको कारणले अहिले हामीले ओभरअल नेप्सेमा हेऱ्यौँ भने पनि लगभग पर डे जम्मा 4 अर्बको भोल्युम आइराख्दाखेरि चाहिँ हामी यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ, किनभने सेलरहरू चाहिँ एग्रेसिभ रूपमा सेल गर्न चाहिरहेको छैन भनेर बुझ्न सकिन्छ। र यसलाई लाइफ इन्सुरेन्स पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि सेम देखेको छ र लाइफ इन्सुरेन्स पनि ब्याङ्किङ सेक्टर जस्तै अलिकति अन्डर भ्यालु स्टकै हो, किनभने जुन अरू डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावरहरू चाहिँ जुन 3200को टप छ त्यो लेभलमा पुगिसकेको छन् भने इन्सुरेन्स कम्पनी र ब्याङ्किङ सेक्टरहरू चाहिँ त्यो लेभलमा पुगिसकेको छैन पुरानो टपमा। त्यो भएको कारणले यसमा चाहिँ ग्रोथको अपर्च्युनिटी चाहिँ हाई छ भनेर हामी भन्न सक्छौँ। र इन्भेस्टमेन्ट सेक्टरलाई हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टर पनि ब्युटिफुल राइज देखाएको थियो, त्यसबाट यसले मिड ब्यान्डमा सपोर्ट लिन खोजिरहेको छ र यसलाई पनि अलिकति थोरै करेक्सन मोडमा आएर लोवर ब्यान्डसम्म आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। तर अहिले नै हामी लोवर ब्यान्डसम्म आउन सक्छ भनेर चाहिँ भन्न सक्दैनौँ। यो मिड ब्यान्डमा कस्तो खालको रियाक्सन गर्छ त्यो लेभलबाट चाहिँ हामीले वाच लिस्टमा राख्नुपर्ने हुन्छ। मिड ब्यान्डबाट एग्रेसिभ तल आउन थाल्यो भने चाहिँ लोवर ब्यान्डसम्म आउन सक्ने सम्भावना हुन्छ। तर अहिलेलाई लोवर ब्यान्ड भनेको पनि हाम्रो तल्लो लेभलमा छैन, त्यो भएको कारणले आत्तिनुपर्ने कन्डिसन चाहिँ त्यस्तो देखिएको छैन। अलिकति प्यानिक क्रिएट गराउन चाहिँ सक्छ मार्केटले, तर त्यसलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ, फन्डामेन्टल स्ट्रङ कम्पनीहरू मात्रै। र म्यानुफ्याक्चरिङमा पनि हामीले हेऱ्यौँ भने लगभग साइडवेज जोनमै खेलिरहेको छ। म्यानुफ्याक्चरिङ साइडवेज जोनमा खेलेको त लगभग लामो समय भइसक्यो, लगभग एक वर्षै हुन आँटिसक्यो म्यानुफ्याक्चरिङ जोन साइडवेज जोनमा खेलेको चाहिँ। त्यो भएको कारणले हामीले यसमा यो लेभलबाट तल जान सक्ने सम्भावना चाहिँ मिनिमम देखेको छौँ। 6665 सयको लेभलभन्दा तल जान सक्ने सम्भावना चाहिँ त्यति देखिएको छैन र यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। म्यानुफ्याक्चरिङको सिजनहरू पनि अब आउन सक्दैछ, आउन थालेको छ, किनभने अब नेक्स्ट यो हाम्रो थर्ड क्वार्टर र फोर्थ क्वार्टर चाहिँ म्यानुफ्याक्चरिङको लागि धेरै सेल्स गर्ने सिजन हो। किनभने कम्पेरिटिभ रेटमा हेर्दाखेरि हाइड्रो पावरको चाहिँ फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टरमा राम्रो रिपोर्ट आउँछ भने म्यानुफ्याक्चरिङ सेक्टरको लागि चाहिँ थर्ड क्वार्टर र फोर्थ क्वार्टर इम्पोर्टेन्ट र राम्रो रिपोर्ट निकाल्ने सेक्टर हो। त्यो भएको कारणले यिनीहरूमा र देशको इकोनोमी चलायमान भइसकेपछि यिनीहरूमा पनि अलिकति सिमेन्ट फ्याक्ट्रीहरूको पनि बिजनेस बढ्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। तर त्यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ के गर्नुपर्ने हुन्छ, पुँजीगत खर्च बढाउनु पर्ने हुन्छ। र अब नयाँ हाम्रो जुन सरकार बनेको गभर्मेन्ट छ त्यसले नयाँ बजेट निकाल्दैछ, त्यसमा चाहिँ कस्तो खालको नीतिहरू लिएर आउँछ त्यसले पनि मार्केटलाई अलिकति ड्राइभ गर्ने कोसिस गर्नेछ। र अदर सेक्टर भनेको सबभन्दा राम्रो पर्फर्मेन्स गरेको सेक्टर हो र यसमा पनि रिइन्सुरेन्स कम्पनीहरूले चाहिँ बेटर पर्फर्मेन्स गरेको थियो यिनीहरूमा र तिनीहरूमा चाहिँ अहिलेसम्म पनि राम्रै पर्फर्मेन्स देखिरहेको छ। यसले चाहिँ अलिकति मिड ब्यान्डभन्दा टप लेभलमै बोलिन्जरको टप लेभलमै मुभमेन्ट भइरहेको छ। यसलाई चाहिँ अहिले वाच लिस्टमा राखेर यसमा चाहिँ हजुरहरूले मजाले ट्रेडिङ गर्न सक्नुहुन्छ। तर अहिले अलिकति करेक्सन प्याटर्न चलिरहेको छ। अलिकति हाम्रो 2100को लेभल मिड ब्यान्डसम्म आयो भने चाहिँ हामी फेरि मजाले इन्ट्री गर्न सक्छौँ अदर सेक्टरमा चाहिँ। र होटल सेक्टरलाई हेऱ्यौँ भने होटल सेक्टर पनि लामो समयसम्म साइडवेज गएर बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट हेऱ्यौँ भने ब्यान्डविथ चाहिँ एकदम खुम्चिसकेको छ। अब चाहिँ यसले चाहिँ लगभग हाम्रो मिड ब्यान्डमा मुभमेन्ट भएको नै लगभग 8-10 हप्तै भइसक्यो। त्यो भएको कारणले यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ र यसको डाइरेक्सन चाहिँ अब जता हुन्छ त्यतिखेर चाहिँ हामीले त्यो खालके ट्रेडिङ सेटअप बनाउनु पर्ने हुन्छ। जस्तै डाउन ट्रेन्ड कन्टिन्युएसन देखाउन थाल्यो भने चाहिँ हामीले यसले सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ भने अप ट्रेन्ड कन्टिन्युएसन देखाउन थाल्यो भने चाहिँ हामीले यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। ओभरअल नेप्सेको विकली एनालाइस र सेक्टरहरूको पनि विकली एनालाइस आज हामीले यति नै राख्यौँ। नेक्स्ट भिडियोहरूमा पनि हामी यस्तै खालको कन्टेन्ट र हजुरहरूले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु भने कमेन्ट गरेको स्टकको बारेमा चाहिँ हामी डिटेल भिडियो लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.